कालिज पनि तयार भइसकेको छ। अनि यसको साथमा खानको लागि जाँड यानि कि छ्याङ।
प्योर झोलाई सकेको छ गाइस।
हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। It's me Shankar BK. ओले चाहिँ हामीहरू बाउ छोरा भएर जाँदैछौँ बारीमा, त्यो पनि धनियाँ लिनको लागि। किन भन्दाखेरि कालिजको मासु स्वादिष्ट बनाउनको लागि। अहिले चाहिँ रातको 12-1 भइसकेको छ, त्यसैले हामीहरूले चाहिँ कालिज मारेर लिएर पकाउन तर्खर गरिरहेका छौँ। अनि कालिजको मासु को कोले खानुभएको छ यसो कमेन्ट बक्समा लेख्दै पनि गर्नुहोला। अब चाहिँ हामीहरू लाग्दैछौँ कालिज पकाउन। ल साथीहरू, हामीहरूले चाहिँ कालिज भुत्लाएर भ्याइसकेका छौँ। यो चाहिँ भुत्लाले मात्र रहेछ ठुलो देखिने, वास्तवमा यो चाहिँ सानो हुँदो रहेछ।
जाँगर उनीले यार चिउटो पाए जाँगर उनीले जाँगर।
यसको मासु चाहिँ जम्मा आधा केजी जति भयो, तर यसलाई चाहिँ पर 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 भुटेर यसमा रस हालेर 2-3 केजी बनाउनु पर्ने हुन्छ हैन, त्यति त गर्नु पर्यो।
यसलाई अब मसला हालेर तेलै तेल धेरै हाल्न चाहिँ यार तेलै।
पानी हाल्ने,
पानी हाल्नु
हाल्ने जसलाई चाख्छ।
कति राख्ने हो?
ल
फेरि खल्लो होला, खल्लो होला, खल्लो। आमा खाऊ।
देख्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ बाउले नुन चाख्दा चाख्दा एक कराई मासु आधा कराई बनाइसक्नु भएको छ हैन। कालिज पनि तयार भइसकेको छ। अनि यसको साथमा खानको लागि जाँड यानि कि छ्याङ लिनको लागि कोठीतिर प्रस्थान गर्दैछु।
भरिलाई यत्रो झोल त
जाँड चाहिँ राखेको धेरै दिन भएका छैनन्, जम्मा 8-9 दिन भएका छन्, तर पनि यसमा आइपरेको झोल निकाल्ने प्रयास गर्दैछु हैन।
सकेको छ गाइस।
ल झोल चाहिँ आइसकेको छ हैन, देख्न सक्नुहुन्छ एक गिलास ठामै। अब यो लगेर चाहिँ कालिजको मासुसँग मजाले खाइन्छ हैन। अनि यता चाहिँ आमाले खाना पस्काउँदै हुनुहुन्छ। ल भिडियो कस्तो लाग्छ कृपया लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, जय नेपाल।
अब चाहिँ लाग्छौँ हामी चाहिँ स्वाम कि स्वाम कालिजको मासुसँग भात खानुको लागि, हैन कि कसो?
बाबा झोल सुके चाहिँ झोल बनाउने भनेको त।
सुक्यो र झोल ओइल थपेर खानु होला। मेरो टोन आ, मेरो टोन आ।
भात हुन्छ त।
पुगेन के भात त?